दर्शकहरू, मेयर साहब यता संस्कृति पार्क क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ।
समय चाहिँ एन्टिक टाइपको काठलाई चाहिँ टक्क पकाएर पाकेर 50, 60, 100 वर्षसम्म चाहिँ केही नहुने तरिकाको बनाएर काठलाई।
ए हुनुहुन्छ र उहाँको पर्स रोज गार्डनको टिकट काउन्टरमा छ, कृपया आएर सम्पर्क गर्नुहोला।
यता हेऱ्यो पनि सिनै सिन होइन, उता पनि एकदम राम्रो राम्रो सिन। अनि यहाँनिर।
रुख रोप्ने चाहिँ आएको थिएँ, 10वटा रुख रोपेर गएको थिएँ।
हजुर
अब त्यो चाहिँ अब अहिले आउँदा चाहिँ धेरै चेन्ज छ यस।
है, दर्शकहरू हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। र अहिले म श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु। यो तपाईँले देखिराख्नु भएको छ मितेरे पुल को काम करिब करिब सम्पन्न भइसकेको छ। यसरी यो माथि छाना पनि लगाइएको छ, एउटा यो हट जस्तो देखिने गरी बनाइएको छ मितेरे पुल, निकै सुन्दर। र भर्खरै फेरि वर्षा सुरु भयो दर्शक महानुभावहरू, सर्दो खोला बगिरहेको छ र यसरी मितेरे पुलको काम सम्पन्न भएको छ। र यो अहिले भर्खरै यहाँ मेयर हर्क साम्पाङज्यू पनि आइपुग्नु भयो श्रम संस्कृति पार्क क्षेत्रमा। उहाँ के को लागि आउनुभएको हो भन्ने विषय पनि हामी थप तपाईँहरूलाई जानकारी दिने नै छौँ। र यहाँ यो आर धरान फोटो स्टुडियो बाहिर यसरी यो एउटा फेरि छाना थपिएको छ। यो दाताहरूले नै बनाइदिएको भनेर मैले जानकारी पाएको छु यहाँनिर। दर्शकहरू, मेयर साहब यता संस्कृति पार्क क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। मेयर साहब टाढैसम्म?
त्यहाँ हिँडेको ऊ माथि के गर्दैछ भनेर। यता पनि बस्ने बनाएछ नि।
हजुर, माथि भन्नाले सर यो के गोर्खा पार्कको कि?
ज्यू
ए
के छ भाइ, कहाँ पुगेर आयो? अघिको बाटो पनि जोडेर माथि एक नम्बर इन्टेकसम्म पुऱ्याएर सकिहाल्यो सर। के छ यो जुन हाम्रो नयाँ संरचनाको बाटो, नयाँ संरचनाको बाटो? हजुर, त्यो नयाँ पाइपलाइन र 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर ट्याङ्की बनाएको छ नि सर। ए त्यो बाटो भयो। जोडेर। नमस्कार है। खतरा बनाउनुपर्छ, खतरा। खतरा बनाउनुपर्छ है। नमस्कार है, नमस्कार है भाइ। खतरा चाहिँ बनाउनुपर्छ। खतरा बनाउनुपर्छ। के गर्दै हुनुहुन्छ त्यहाँनिर? ठिकै छ?
म पनि भर्खर आएको सर यतातिर अहिले।
बिरुवाहरू सार्यो अरे होइन,
बिरुवाहरू चाहिँ अस्तिदेखि नै सार्दै हुनुहुन्थ्यो उहाँहरूले।
खोलाले लगिहाल्छ। खतम ठुल्ठुलो भयो नि बिरुवा त है। आम्मा आम्मा आम्मा, हेर्नु त ल।
बिरुवा त भयङ्कर नि,
ल हेर्नु।
यहाँ तितेपाती घारी यता त अझ सिम साग मात्रै हुन्थ्यो यहाँ, यही बिरुवा भएको ठाउँमा।
अहिले साइडमा हुनुहुन्न रहेछ नि त उहाँहरू। के हुनु
पूर्ण साहबहरू भर्खर फर्किनुभएको छ, तपाईँ आउनुभन्दा अलिकति अगाडि।
के हो, यहाँनिर बन्ने हो होइन त? यहाँ बनाउने भनेको थिएँ मैले।
ल, गोर्खा पार्कको यहाँ तपाईँले रोप्नु भएको बिरुवाहरू चाहिँ यहाँबाट सारिसक्यो, बरपिपलहरू थियो।
स्थानान्तरण गर्नुभयो उहाँहरूले, कता पुऱ्याउनु भयो।
गोर्खा पार्कको
यो गाडी पनि हाम्रो छ है।
हजुर निर्माण स्थल, जहाँको बिरुवाहरू, ओहो यहाँको बिरुवाहरू सबै नै स्थानान्तरण गरिसक्नु भएको छ। नर्सरी मार्फतबाट उहाँहरूले यहाँबाट चाहिँ बिरुवाहरू सबै सार्नु भएको छ, जुन योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई भिडियोमा देखाइ नै सकेको छु दर्शक महानुभावहरू।
यहाँ राम्रो बन्ने भयो। यतिभित्र मात्रै भेट्छ त होइन, ठुलो बनाउँछ साइडमा भेट्छु मान्छे होला भनेर आएको त गइसक्नु भयो। ठुलो भयो नि त बिरुवा त होइन हाम्रो।
हजुर, निकै ठुल्ठुलो। हजुर
अब यहाँ चाहिँ अब जङ्गलै हुने भयो त।
यो ठाउँमा यसरी नै जुन हामी बिरुवाहरू तपाईँहरूलाई देखाउँदै थियौँ, यहाँ पनि थुप्रो बिरुवाहरू थियो। ती बिरुवाहरूलाई स्थानान्तरण गरिएको छ दर्शक महानुभावहरू, सुरक्षित ढङ्गले यता पारी यो सर्दु खोला पारीपट्टि स्थानान्तरण गरिएको छ। बिरुवाहरू नमरोस्, जसले बिरुवाहरू रोपिदिनु भएको थियो उहाँहरूको पनि मन नभाँचियोस्, नदुखोस् भनेर। र अहिले मेयर साहब आफै यो ठाउँको स्थलगत रूपमा अवलोकन निरीक्षण गर्न आउनुभएको छ। पानी वर्षाको कारणले गर्दाखेरि केही समय अगाडिसम्म म पनि पुलमा क्रस भएको थिएँ। हाम्रो फणिन्द्र मामा, त्यसै गरी हाम्रो क्याप्टेन साहब पूर्ण लिम्बू, उहाँहरू यो पानी पर्नुभन्दा अलिकति अगाडि मेयर साहब आउनुभन्दा केही मिनट अगाडि मात्रै उहाँहरू फर्किनु भएको थियो। त्यसले गर्दा मेयर साहबले यहाँ भेट्न पाउनु भएन। र मुख्य गरी चाहिँ यो ठाउँ भनेको चाहिँ गोर्खा पार्क, जुन तिनवटा ब्रिटिस, सिङ्गापुर र भारतीय भूपू सैनिकहरूले आफ्नो इतिहासलाई, आफ्नो पहिचानलाई स्थापित गर्नको लागि यहाँनिर एउटा गोर्खा पार्क बनाउँदै हुनुहुन्छ। स्मृतिमा उहाँहरूले स्मारक पनि र विभिन्न संरचनाहरू छन्, त्यसको डिपिआर पनि मेयर हर्क साम्पाङज्यू, त्यसै गरी उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई उहाँले प्रदान गरिसक्नु भएको छ। र यो आउने 9 गते यसको शिलान्यास गर्ने कार्यक्रम रहेको छ र त्यसको निमन्त्रणा पनि उहाँहरूले मेयर, उपमेयर दुवैजनालाई गरिसक्नु भएको छ। अत्यन्तै सुन्दर डिजाइन बनेको छ, डिपिआर बनेको छ र यसमा सम्पूर्ण भूपू सैनिक, गोर्खा, ब्रिटिस गोर्खा, इन्डियन, त्यसै गरी सिङ्गापुर आर्मीहरूको तर्फबाट निर्माण हुँदैछ दर्शक महानुभावहरू। र यो एउटा खुसीको कुरा, श्रम संस्कृति पार्क क्षेत्रमा एउटा नयाँ फेरि संरचना भूपू सैनिकहरूको तर्फबाट बन्दैछ र अहिले यो वर्षा भइरहेको छ। यो ठाउँमा अघि मेयर साहबले भन्नुहुन्छ निकै ठुल्ठुलो बिरुवाहरू भएको छ। वास्तवमै पहिले यहाँ चाहिँ यो जुन बाँसहरू छ अथवा यतापट्टि यो जुन पिपलका बोटहरू छन्, यो ठाउँमा चाहिँ सिम साग खेती, सिम खेत थियो र स्थानीय 13 नम्बरका फुस्रेका स्थानीयहरूले सिम साग खेती गरेर त्यस पछाडि उहाँहरूले चाहिँ बिक्री वितरण गर्नुहुन्थ्यो। अहिले यो ठाउँ यसरी जङ्गलमा परिणत हुँदैछ, बिरुवाहरू ठुल्ठुला भइसकेको छ। ए टिकट काउन्टर संस्कृति पार्क क्षेत्रको मेयरज्यू, ए मिना दिदी पनि हुनुहुँदो रहेछ यहाँ।
गाडीमा पेमेन्ट गर्नु छ है।
दिदी, यो इन्टरलक परैसम्म जाने हो?
ल बाई बाई।
परैसम्म जाने हो इन्टरलक? दिदी, इन्टरलक परैसम्म जाने हो?
यो इन्टरलक चाहिँ तलैसम्म जाने हो, तर अहिलेलाई चाहिँ होइन।
हजुर
यहाँ चाहिँ यो जाली छ नि, त्यो जाली भत्काएर यो लेभलमा चाहिँ गारो लगाएर होइन, अनि त्यसमा चाहिँ अर्को काठको एकदमै चाहिँ एन्टिक टाइपको काठलाई चाहिँ टक्क पकाएर पाकेर 50, 60, 100 वर्षसम्म चाहिँ केही नहुने तरिकाको बनाएर काठलाई, अनि त्यसलाई चाहिँ के अरे छुट्टै प्रकारको बनाउने तयारी भइरहेछ।
हजुर, अह हजुर, ए अह हजुर,
त्यसको तयारी नगर्नुन्जेलसम्म चाहिँ यहाँ इन्टरलक लाउन नमिल्ने भयो। तर यो बाटोलाई अलिकति सहज चाहिँ बनाउँछौँ हामी, अनि त्यो लाग्छ तलसम्म एकदम लगाउने, त्यो पहिला यताको काम नगर्ने,
ए अह ए लगाउनु चाहिँ लगाउने नै हो इन्टरलक। पहिले यो फेन्सिङलाई हटाउने। ए गजबको बन्ने रहेछ है, काठलाई पकाएर भनेपछि त।
एकदमै काठलाई पकाएर पाकेर त्यसले चाहिँ 100 वर्षको आयु भन्छ नि होइन।
हजुर, ओहो,
अब त्यतिको अब बोट बिरुवा हरेक चिजको आयु हुन्छ नि त, नत्र भने किरा लागिहाल्ने होइन, त्यस्तो खालको हुन्छ नि।
अह
त्यो काठलाई चाहिँ पकाएर त्यो काठलाई चाहिँ कुन पहाडबाटको जङ्गलको काठ हुन्छ अथवा के, त्यो चाहिँ हामी अनुसन्धान गर्छौँ होइन, सोध्छौँ विशेषज्ञलाई, अनि कुन काठ चाहिँ लामो समयसम्म टिक्छ त्यो चाहिँ अनि ल्याएर अनि अथवा कहाँ पकाउनुहुन्छ, अनि त्यो गरेर चाहिँ एकदम त्यो चाहिँ पक्का भइसकेपछि यहाँ ल्याएर त्यहाँसम्म यो तार जाली जति छ त्यतिसम्ममा चाहिँ एकदमै राम्रो गरेर बनाउने योजना छ।
अह हजुर,
त्यही भएर चाहिँ त्यतिन्जेल चाहिँ यहाँ इन्टरलक लाउनु नमिल्ने, तर दाताहरू चाहिँ तयारी भइसक्नु भएको छ।
ए धन्यवाद। ल बुझ्नु, यो ठाउँमा चाहिँ जुन इन्टरलक अलिक पछि लगाउने कुरा गर्नुभयो र सुरुमा चाहिँ यो जुन छ यो तारजाली होइन, यो फेन्सिङ, यसलाई हटाउने र यहाँनिर चाहिँ काठलाई पकाएर 150-200 वर्षसम्म त्यसलाई जस्ताको त्यस्तै राख्ने गरी अथवा चाहिँ कुनै पनि क्षति नहुने गरी होइन, नमक्किने गरी नकुहिने गरी त्यो ढङ्गले चाहिँ पकाएर हामी बनाउँछौँ, त्यसपछि मात्रै यहाँ इन्टरलक लाउँछौँ भनेर भन्नुभएको छ। वास्तवमा यो ठाउँमा इन्टरलक लाउनु पर्ने आवश्यकता पनि छ, किनभने मासतिर चाहिँ त्यो गेट अगाडि चाहिँ सुन्दर इन्टरलक छ, तर यो बिचमा चाहिँ इन्टरलक लाउँदाखेरि एकदमै अनुहार नै भनौँ न यो श्रम शक्ति पार्क क्षेत्रको सुरुवाती दृश्य नै यो भएको हुनाले गेटभन्दा अगाडि गेट अगाडि त हेर्नुहोस् यति साह्रो यति राम्रो छ त्यहाँनिर, तर त्योभन्दा अगाडि नभएको र अब भने यतापट्टि काठलाई पकाएर बार लगाइसके पछाडि हामी बनाउँछौँ भनेर भन्नुभएको छ दिदीले, मिना दिदी, मिना सिंह दिदी। र यहाँ बिपी पार्क यो ठाउँ, यो अगाडि बिपी कोइरालाको शालिग, यहाँनिर पक्कै पनि आर्मी भिड्नको लागि तयारी रहेका भाइहरू पानीमा भिज्दै भए पनि उहाँले एक्सर्साइज गर्दै हुनुहुन्छ। र यहाँ पनि यसरी चाहिँ इन्टरलक छ, तर त्यहाँ माथि पार्क श्रमशक्ति पार्क प्रवेश गर्नु अगाडि चाहिँ भनौँ न अब छैन, यो खालको इन्टरलक छैन र त्यो अति अलिकति कुरूप जस्तो देखिएको छ, त्यसलाई पनि अब सुन्दर बनाउने काममा जुटिसक्नु भएको छ। र अहिले यसरी वर्षा भइरहेको छ दर्शकहरू। यो वर्षा भइसके पछाडि यो ठाउँको पर्यटनलाई अलिअलि प्रभाव पर्छ नै, किनभने मानिसहरू पानी झरीमा घुम्न निस्कँदैनन् र आज यहाँनिर देखिएको पनि छैन पर्यटकहरू। पानीको कारणले गर्दा केही पर्यटकहरू ओत लागेर बसिराख्नु भएको छ। थोरै पर्यटकहरू यहाँ छाता ओढेर पनि घुम्दै हुनुहुन्छ र यहाँ चाहिँ केही पर्यटकहरू हुनुहुन्छ। र म अहिले SNS पार्क रोज गार्डनमा प्रवेश गर्दैछु। र दर्शकहरू यो टिकट काउन्टरमा यहाँ हाम्रो अनुबहिनीले एउटा जानकारी दिँदै हुनुहुन्छ। यो आस्कोट छ, यो आस्कोट चाहिँ एकजना यहाँ घुम्न आउनुभएका व्यक्तिले छोड्नु भएको रहेछ। खसाउनु भयो कि छोड्नै राख्नै दिएको?
होइन, उहाँले बिर्सिनु भएको हो, तर मैले कहाँ छोडेँ भनेर उहाँलाई थाहा छैन होला।
हजुर।
बिचरा यो रोज गार्डनमा छोड्नु भएको हो कि, अनि फोटो खिच्नु भएछ यसरी त्यो रेलिङमा छोड्नु भएछ बेलुका बेलुका।
ए हजुर।
अनि बिहानै म 6 बजीतिर आउँदाखेरि चाहिँ त्यहीँनिर थियो यो। अनि ला कसले छोड्नु भएछ होला लिएर आएँ, अनि भरे आउनुहुन्छ होला भनेर पर्खिरहेको थिएँ, आउनु भएन क्या। अनि आजसम्म आउनु भएको छैन।
ए के के रहेछ यो कोटभित्र?
यो भित्र अब यहाँनिर पर्स छ।
पर्स छ है। नाम के छ उहाँको?
रुद्रबहादुर लिम्बू,
रुद्रबहादुर लिम्बू। ठेगाना कहाँ छ?
रुद्रबहादुर लिम्बू ठेगाना त ताप्लेजुङ होला हौ यो, फाकुम्बा 8 ताप्लेजुङ।
ताप्लेजुङ। ल, रुद्रबहादुर ज्यू अथवा उहाँको कोही आफन्त हुनुहुन्छ भने ताप्लेजुङ फाकुम्बा यो मतदाता परिचय पत्र रहेको छ। र
यो चाहिँ उहाँले यहाँ खसाउनु भएको छ। तपाईँहरूले कतै यो हेर्नु यस्तो भइसक्यो बिचरा कति खोजिराख्नु भएको होला।
अरू यसमा के के भेट्नुभयो तपाईँले उहाँको पर्समा?
यहीँनिर छ उहाँको के के छ सबै, मैले त थाहा छैन।
हजुर, पैसा छ,
पैसा छ अनि उहाँको यो कार्डहरू, एटिएम कार्ड छ।
कार्डहरू छ होइन, अन्य कार्डहरू छ, एटिएम कार्डहरू छ र सुनको बिल पनि छ अरे होइन?
यो चाहिँ के भन्छ यहाँनिर रहेछ
सुनको बिल पनि छ। ठिक छ, त्यो अहिले नदेखाउँ। अब कतिपय अवस्थामा युट्युबले फेरि त्यसलाई होइन उडाइ पनि दिन सक्छ डिटेल। तर मुख्य कुरो चाहिँ रुद्रबहादुर लिम्बूज्यू कति वर्ष छ उमेर?
उहाँको 23 साल रहेछ, 5 महिना 7 गते,
23 साले। र ताप्लेजुङको फाकुम्बा।
फाकुम्बा 8 ताप्लेजुङ ठेगाना।
हजुर। र कोही कसैले उहाँको आफन्तहरूले यदि यो भिडियो हेर्नुभयो भने रोज गार्डनको यहाँ बिल काउन्ट टिकट काउन्टरमा आएर सम्पर्क गर्न सक्नुहुनेछ।
यो चाहिँ पुऱ्याइदिनु पर्यो कि ओसोमा, धरानको ओसो पार्कको रोज गार्डनमा आएर सम्पर्क गर्नु होला।
ओसो पार्कमा।
तपाईँहरूले मलाई बिहान 6 बजी आएर 10 बजीसम्म, अनि 10 बजीदेखि बेलुका 8 बजीसम्म चाहिँ खुल्ला हुन्छ।
हजुर
आएर सम्पर्क गरेर यो तपाईँको सामान लिनु होला। यो भिडियो हेरेर सम्पर्क गरिदिनु होला। त्यो उहाँसम्म पुऱ्याइदिनु बिचरा मेरो अङ्कल जस्तै लागेको छ, बिचरा कति छटपटी लागेको होला उहाँ। मेरो यो हरायो भने सबै उहाँको यहीँ छ डिटेलहरू के के छ सबै छ, जस्तो उहाँले छोड्नु भएको त्यस्तै छ।
हजुर,
आएर चेक गरेर लानु सक्नुहुन्छ।
ओके, ल thank you बहिनी।
यो भिडियो चाहिँ उहाँसम्म पुऱ्याइदिनु होला।
हुन्छ, ल जो कोहीले भिडियो हेर्नुभएको छ भने रुद्रबहादुर लिम्बू ताप्लेजुङको फाकुम्बा निवासी हुनुहुँदो रहेछ र उहाँ को चाहिँ अब पैसा पनि छ पर्समा, के कति छ त्यो हामीले हेरेनौँ। त्यस पछाडि एटिएम कार्डहरू लगायतको छ। उहाँको व्यक्तिगत विवरणहरू हामीले सबै खोलेनौँ, तर कसैले उहाँलाई चिन्नुहुन्छ भने कृपया यो ठाउँमा रोज गार्डनमा प्रवेश गर्ने टिकट काउन्टरमा श्रम संस्कृति पार्कको उहाँलाई भनिदिनु होला। उहाँको एउटा आस्कोट र पर्स यहाँ फेला परेको छ। ल, उहाँको तस्बिर पनि म तपाईँहरूलाई देखाउँदैछु दर्शक महानुभावहरू। उहाँ हुनुहुन्छ रुद्रबहादुर लिम्बू, उहाँ चाहिँ थोप्रा हुनुहुँदो रहेछ, थर लिम्बूभित्रको पनि उहाँ हुनुहुन्छ र उहाँको पर्स रोज गार्डनको टिकट काउन्टरमा छ, कृपया आएर सम्पर्क गर्नुहोला। दर्शक महानुभावहरू, अहिले वर्षा रोकिएको छ र केही पर्यटकहरूको चहल पहल श्रम संस्कृति पार्क क्षेत्रमा बढिरहेको छ। यहाँ नेपाल चलचित्र पत्रकार महासङ्घ प्रदेश समिति अध्यक्ष आदरणीय बहिनी हाम्रो सन्जु राई पनि आउनुभएको छ। र पारी रक गार्डनको भ्यू पोइन्टमा धरानमा पर्यटकहरू घुमफिर गर्दै हुनुहुन्छ। वर्षाले आज केही प्रभावित भएको छ यहाँको पर्यटनमा। यता पनि हुनुहुन्छ पर्यटकहरू यो फ्लावर ब्रिजमा। बहिनी, आज के कति पर्यटकहरू आउनुभयो?
आज त पानी परेर त्यति धेरै आउनु भएको छैन दाजु, 100 जना आउनु भएको छ।
ए, 100 हाराहारीमा पुग्नुभयो।
100 एउटा चाहिँ गयो।
एउटा बुङ गयो, एउटा बुङ गयो।
हजुर, पहिला पनि त दिउँसोभरि घाम अनि अलि पानी आइहाल्यो, त्यही भएर अहिले चाहिँ अलिक रहिरहेको छ।
भनेपछि अब भोलि र पर्सि चाहिँ अलिकति बढी भनेको 2 बजे पछाडि 3 बजीतिर चाहिँ एकदमै चाप हुन्थ्यो है, तर त्यतिखेर ठ्याक्कै पानी परिदियो।
हजुर, अहिले चाप हुन्थ्यो, तर आज पानीले गर्दाखेरि, हजुर आज पानीले गर्दाखेरि चाहिँ त्यति छैन। अनि
अब भोलि र पर्सि सार्वजनिक बिदा छ, त्यसले गर्दा निकै घुइँचो हुन्छ होला।
अलिअलि हुन्छ।
हजुर, पक्कै पनि त्यो आशा गरौँ।
हजुर,
हजुर, एकदमै आउनु बहिनी। र बहिनी, यो ठाउँमा तपाईँले सबभन्दा बढी कुन कति कलेक्सन गर्नुभएको थाहा छ तपाईँलाई?
सबैभन्दा धेरै अहिलेसम्म धेरै भन्दा कलेक्सन त अस्ति नै भएकोमा थियो, त्यत्रो धेरै वैशाख 1 गते चाहिँ धेरै भएको हो।
वैशाख 1 गते?
त्यहाँभन्दा पछि पछि चाहिँ अलिअलि हुँदैछ दुई ठाउँ अलिअलि, अनि त्यही भएर अहिले रक गार्डनमा अलिकति हामी यहाँभन्दा चाहिँ अलिकति धेरै छ। त्यहाँ बिस रुपियाँ हो नि त, हजुर अलिकति धेरै नै छ यहाँभन्दा चाहिँ, कलेक्सन धेरै हुन्छ।
रक गार्डनमा अलिक बढी छ।
यो दुइटा गयो भने पनि अब यहाँनिर तिनवटा गएको जति हुन्छ पारि होइन।
हजुर
त्यही भएर पारि अहिले यहाँनिर चाहिँ यस्तो हो किन हुँदैन भने नि अहिले हाम्रोमा रोड छैन कि,
हजुर। ए, रोज फुल।
रोड हुँदाखेरि चाहिँ आउने हो।
हजुर,
अनि फाउन्टेन पनि यस्तो छ, अब पुल बन्दैछ, पुल बनाउँदा पनि त्यही चाहिँदो रहेछ नि त त्यो के अरे बिजुली, अनि त्यो पुलमा चलाउनु थालेपछि त्यो फाउन्टेन पनि तल माथि गरेर चलाउनु मिल्दैन।
बिजुली। ए ए, भोल्टेज अप डाउन भएर।
त्यही भएर यसो अलिअलि एक दुईजना दुईजना मात्रै आइराख्नु भएको छ अहिले होइन, त्यही पनि आइराख्नु भएको छ, यति पनि आएको भन्नुपर्छ।
हजुर।
नत्र त खासै केही त छैन अहिले, हाम्रो फुल छाटिरहेको छौँ नि त। अहिले फुल चाहिँ अब बिस्तारै फुल्नेवाला त छैन, कलमी काटेको छ र भर्खर नै यो हुँदैछ।
फेरि गार्डन रोज फुले पछाडि फेरि घुइँचो पक्कै लाग्छ, आशा गरौँ।
हुन्छ होला। हजुर,
ल, पक्कै पनि। अनि हाम्रो यता सन्जु बहिनी, मणि सर, नमस्कार, स्वागत छ तपाईँहरूलाई। आज के को लागि तपाईँहरू यता आउनुभयो? सरलाई पनि।
आज चाहिँ हामी खासमा चाहिँ यहाँ ओसो के अरे आज चाहिँ हामी यहाँनिर श्रम संस्कृति पार्क चाहिँ भ्रमण गर्नु पनि आएको हो। मेन त लोकेसन हेर्नु आएको हो।
हजुर।
म त पहिला पनि आएको, तर हाम्रो दाजुहरू चाहिँ आउनु भएको छैन। त्यो भएर यहाँनिर चाहिँ कस्तो छ भने यता हेऱ्यो पनि सिनै सिन होइन, उता पनि एकदम राम्रो राम्रो सिन। अनि यहाँनिर चाहिँ विशेष गरी गरिमा डान्स सेन्टर धरानको चाहिँ समर क्याम्पको बालबालिकाहरूलाई चाहिँ भोलि यसो घुमाउनको लागि पनि, अनि अर्को कुरो यहाँनिर चाहिँ बाल उद्यानहरू पनि रहेछ नि त, बच्चाहरू खेल्ने ठाउँ, त्यहाँनिर खेलाउनका लागि, प्लस यहाँनिर चाहिँ सर्टिफिकेट पनि यहीँ राखेर वितरण गरिदिउँ भनेर। किनभने यो ठाउँमा चाहिँ बालबालिकाहरू चाहिँ एकदम रमाउने खालको ठाउँ भएको हुनाले पनि हामीले यहाँ चाहिँ ल्याउनुपर्छ। अनि अर्को कुरो धरानमा पनि यति रमणीय स्थलहरू छ, अब धेरै टाढो जानु पर्दैन, यहीँ छुट्टी मनाउँदा हुन्छ। छोटो समयको एउटा चाहिँ बिदामा समयमा चाहिँ भन्नको लागि पनि अब हामीले चाहिँ यहाँ भोलिको कार्यक्रमको लागि यसो लोकेसन हेर्नु आएको हो।
लोकेसन हेर्न। समर क्याम्प भन्नाले के को समर क्याम्प भइरहेछ?
यो गर्मीको जुन बिदा हुन्छ नि त, लगभग 15-20 दिनको बिदा हुन्छ। त्यो 15-20 दिनको बिदामा चाहिँ यस्तो विभिन्न चाहिँ इन्स्टिच्युटहरूले, जस्तै अब हाम्रो गरिमा डान्स सेन्टरले पनि चाहिँ 15-20 दिनको बिदामा चाहिँ डान्सको विभिन्न विधाहरू अनि उद्घोषण, पब्लिक स्पिकिङ ट्रेनिङहरू सिकाइन्छ।
ए
अनि सँगसँगै चाहिँ रमणीय ठाउँहरू चाहिँ घुमाउँछौँ, डुलाउँछौँ। अब हिजो भर्खरै हामीले चाहिँ ओसियन पार्क इटरीमा चाहिँ होल डे भनौँ न, पुरै दिन हामीले चाहिँ स्विमिङ गरायौँ, डान्सहरू गरायौँ, उनीहरूलाई चाहिँ एकदम भरपुर मनोरञ्जन दियौँ। अनि यहाँ पनि घुमाउने, रमाउने दिने अनि प्लस यहाँनिर चाहिँ सर्टिफिकेट पनि दिने भनेर चाहिँ।
ए हस्, ल भोलिको लागि तपाईँहरूलाई शुभकामना पनि। अनि मणि सर, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
धेरै चेन्ज भएको रहेछ होइन। म आएको थिइनँ पहिला, यहाँ नहुँदा चाहिँ रुख रोप्नु चाहिँ आएको थिएँ, 10वटा रुख रोपेर गएको थिएँ।
हजुर,
अब त्यो चाहिँ अब अहिले आउँदा चाहिँ धेरै चेन्ज छ, यस राम्रो छ।
है त्यो श्रमदान गर्न आउनु भएको थियो।
आएको थिएँ।
ए पहिले त्यतिखेर के थियो यो ठाउँमा?
यहाँ थिएन, यहाँ केही पनि थिएन यहाँ त्यति बेला, यस्तोहरू केही बनिएको थिएन। अहिले त धेरै बनिसक्यो रहेछ। त्यति बेला हामी माथि गएर रोपेको थियौँ, अब अहिले धेरै चेन्ज देखेँ मैले।
हजुर, यस घुम्न लायक ठाउँ बनेको रहेछ।
बन्नु चाहिँ बनेको रहेछ, लाग्यो मलाई।
हजुर, पक्कै पनि। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो आज यहाँ घुम्दै गर्दा?
रमाइलो। यो अब पहिला हामी त धरानमा हुर्क्यौँ कि, अब यो चाहिँ अन्नाकोन्टा जङ्गल जस्तो, यो चाहिँ अब केही पनि थिएन यहाँनिर।
हजुर हजुर, हजुर,
अहिले अब आउँदाखेरि चाहिँ यस्तो अब सुन्दर ठाउँ भयो होइन, ठाउँ बनाउँदा बन्दो रहेछ भन्ने कुरा महसुस भयो। अब रमाइलो भयो।
महसुस भएको।
पहिला त अब यो एकदम अन्नाकोन्डा यहाँ हिँड्नै दिउँसै हिँड्न डर लाग्दो ठाउँ थियो। अब यहाँनिर होइन त्यस्तो ठाउँ अहिले यस्तो हुन्छ भनेर सोचेको थिइनँ। साह्रै सुन्दर रहेछ, रमाइलो लागिरहेछ।
हस्, धन्यवाद।
हजुर।